दर्शकवृन्द नमस्कार, म तपाईँको मित्र गुराँस वन। आराम हुनुहुन्छ? पक्कै पनि आराम हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईँ हामीले 9 महिना गर्भमा राखेर बल्ल बल्ल जन्माएर हुर्काएका नानी बाबुहरू यदि भविष्यमा गएर कामै नलाग्ने भए भने हामीलाई कस्तो लाग्छ होला? यो प्रश्न मैले तपाईँलाई राखेँ। वास्तवमै हो, हामीलाई बहुत चित्त दुख्छ। हामीले जे कमाउँछौँ ती कमाइको अर्थ रहँदैन यदि सन्तान उचित बाटो हिँडेनन् भने। आज म तपाईँसँग सन्तानलाई सर्वोत्कृष्ट बनाउने 5 टिप्सहरू हजुरसँग बाँड्नको लागि उपस्थित भएकी छु। मित्रहरू, बालबालिका बच्चाहरू तपाईँको हाम्रो अमूल्य धन हुन्। मित्रहरू, यिनै बच्चाको भविष्यको, उज्जवल भविष्यको लागि, उचित भविष्यको लागि तपाईँ हामी बहुत दुःख गर्छौँ, तर उनीहरूलाई उचित समय दिएनौँ, उचित संस्कार दिएनौँ, उचित तरिकाको उत्कृष्ट चरित्र निर्माण गरिदिएनौँ भने बालबालिकाको भविष्य तपाईँले हामीले चाहेको जस्तो नहुन पनि सक्छ। हिजो आज समाजमा बच्चाहरूलाई बिगार्नका लागि धेरै कुराहरू छन् मित्रहरू, जस्तो मोबाइल फोन, इन्टरनेट यदि बच्चाले मिसयुज गर्यो भने त्यसले पनि बच्चालाई बिगार्छ। साथी सङ्गत उचित छैन र उत्कृष्ट छैन भने त्यसले पनि बच्चालाई बिगार्न सक्छ। यसर्थ आदरणीय व्यक्तित्वहरू, बच्चालाई कसरी सर्वोत्कृष्ट बनाउने, सानैदेखि बालबालिकाको साथी बनेर उनीहरूसँग एउटा फ्रेन्डली व्यवहार गरेर उनीहरूको मनभित्र के छ, कस्तो मनोविज्ञान उनीहरूको विकास भइरहेको छ, यस्ता कुराहरू बुझ्न जरुरी हुन्छ। आज तपाईँसँग 5 टिप्स राख्न गइरहेकी छु। आज तपाईँसँग 5 टिप्स राख्न गइरहेकी छु। पहिलो नम्बरको टिप्स हो आदरणीय व्यक्तित्वहरू, सानै उमेरदेखि काममा लगाउनु। हामी सोच्छौँ नि बच्चाहरूलाई किन काममा लगाउनु पर्यो, पढाइदिए त भइहाल्यो भनेर सोच्छौँ, तर यस्तो होइन। बच्चालाई सानैदेखि आफूले गर्नुपर्ने कामहरू गर्न लगाउनुपर्छ हैन। खाएको थाललाई भाँडा माझ्ने ठाउँमा राख्न सिकाउने, अलिकति हुर्केको बच्चालाई माझ्न सिकाउने, उसको कपडा, तपाईँ कपडा धुँदै हुनुहुन्छ, तपाईँ मदर हो, तपाईँ आमा हो भने उसले कपडा धोएको छैन र धुन ट्राई गर्छ, कोसिस गर्छ भने तपाईँले उता जा पानी नखेल भनेर गाली नगर्नु क्या होइन। बच्चालाई कपडा धुन अराउनु, लौ धोऊ, यो तिम्रो कपडा हो, तिमी धोऊ भनेर उसलाई अलिकति इन्करेज गर्न एकदमै आवश्यक हुन्छ। यसले तपाईँको बच्चाको व्यवहारिक ज्ञान, व्यवहारिक शिक्षा, व्यवहारिक पक्षको विकास गराउँछ। आदरणीय व्यक्तित्वहरू, विज्ञानले समेत काममा लाग्ने बालबालिका ठूलो भएपछि जीवनमा सफल हुने गरेको पुष्टि गर्दछ। सानैदेखि बच्चाहरू शिक्षा सँगसँगै घरको काममा पनि तपाईँलाई सहयोग गर्छ भने भोलि तपाईँको बच्चाले व्यवहारिक ज्ञान निकै छिटो लिने, ग्रहण गर्ने र भविष्यमा उचित र उत्कृष्ट भविष्य निर्माण गर्नमा तपाईँलाई मद्दत गर्न सक्छ र तपाईँ एउटा असल सन्तानको मातापिता बन्न सक्नुहुन्छ। दोस्रो नम्बरमा रहेको टिप्स हो, बच्चाहरूलाई बच्चाको जस्तो व्यवहार गर्नु भएन। बच्चा हुर्किसकेको छ, बढिसकेको छ र म बढेको बच्चासँग, म हुर्किएको बच्चासँग र जानेको बच्चासँग व्यवहार गर्दैछु भन्ने कुरा सधैँ दिमागमा राख्नुपर्छ। बच्चालाई हामीले बच्चा हो भनेर व्यवहार गरेको कुरा बच्चाले लाइफ टाइम नबिर्सेको हुन्छ। अझ कतिपय मातापिताले त आफ्नो बच्चालाई झुटो अथवा कति धेरै मजाक गर्नुहुन्छ बच्चाको अगाडि कि यस्तो चाहिँ गरिदिन हुँदैन। बच्चालाई तपाईँले मजाकको रूपमा गरेका हरेक कुरालाई, हरेक एक्टिभिटिजलाई बडा ध्यान दिएर लिइरहेको हुन्छ, ग्रहण गरिरहेको हुन्छ। यसर्थ आदरणीय व्यक्तित्वहरू, यो बच्चा अलरेडी हुर्किसकेको छ, मलाई भन्दा बढी ज्ञान उसलाई छ भन्ने तरिकाले बच्चालाई व्यवहार गर्न जरुरी हुन्छ। बच्चालाई यो त बच्चा हो, यसले के जान्या छ र, यसले के बुझ्या छ र भनेर तपाईँले अन्डर एस्टिमेट गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि बच्चाले भोलि तपाईँलाई धेरै ठाउँमा, धेरै क्षेत्रमा तपाईँले दिएका धेरै अर्ती उपदेशहरूमा औँला उठाउँछ। तपाईँले यस्तो भन्नुहुन्थ्यो नि, तपाईँले मलाई यो त सिकाइरहनु भएको छ, तर तपाईँ स्वयं यो गर्नुहुन्थ्यो नि भनेर उसले औँला उठाउँछ। यसकारण बच्चाले यो जानेको छ, यो अलरेडी बुझेको केटाकेटी हो अथवा यसलाई थाहा छ र बच्चालाई थाहा हुन्छ भने बच्चा सत्य हुन्छन्, बच्चा निश्चल हुन्छन्, स्वच्छ भावनाका हुन्छन् र बच्चा स्वतन्त्र दिमागका हुन्छन्। तपाईँ हामी बरु स्वतन्त्र दिमागको, स्वतन्त्र मस्तिष्कको हुँदैनौँ। हाम्रो दिमागमा धर्म घुसिसकेको छ, राजनीति घुसिसकेको छ, हैन, जात घुसिसकेको छ, लिङ्ग घुसिसकेको छ, तर त्यही कुरा बच्चालाई थाहा हुन्न। उसलाई एउटा ईश्वरमा हुने दैविक शक्तिको ज्ञान हुन्छ, किनकि बच्चा निश्चल हुन्छ। यसकारण यो बच्चा निश्चल छ, यो बच्चा नजान्ने छैन, यो बच्चा मभन्दा जान्ने छ भनेर तपाईँले बच्चालाई व्यवहार गर्नु पर्यो।
तेस्रो नम्बरमा रहेको टिप्स तपाईसँग बाँड्दैछु, सन्तानलाई आफ्नै शौक पछ्याउन दिनु। नानीहरूलाई पढ्न, खान, खेल्न आदिमा कहिल्यै पनि धेरै हस्तक्षेप गर्नु हुँदैन। यो कुरा त एकदमै हो। उनीहरूको सपना र उद्देश्यमा सधैँ तपाईँ एउटा हौसला दिने पात्र हुनुपर्छ के। बच्चालाई कतिपय अभिभावकले उसको खानेकुरामा पनि हस्तक्षेप गरिरहेको म देखिरहेको हुन्छु होइन, खेल्ने कुरामा नि। अझ कतिपय अभिभावक त अहिले त है, मैले यसो समाजमा अब्जर्भ गर्छु, कहिलेकाहीँ अवलोकन गर्छु, के भन्नुहुन्छ, बच्चा खेल्न निस्क्यो होइन, आधी घन्टा खेल्यो भने जाउ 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 भित्र गएर टिभी हेरेर बस्छ, टेलिभिजन हेरेर बस्छ। अहिले बच्चा खेलेको पनि प्यारेन्ट्सलाई मन पर्न छोडिसकेको छ भने भोलिको दिनमा चाहिँ बच्चाहरू प्र्याक्टिकल नहुन सक्ने अथवा बच्चाहरू चाहिँ फिजिकल्ली एक्टिभिटिजहरूमा सहभागी नहुने हुन सक्छन्। यदि खालि टेलिभिजन, खालि मोबाइल हेर्ने तपाईँ हामीले बच्चालाई बनायौँ भने बच्चाको भविष्य डामाडोल पनि हुन सक्छ। यति मात्र होइन, बच्चा कुनै पनि फिजिकल एक्टिभिटिजहरूमा सहभागी नहुने खालको हुन्छ। र पछि हामी के भन्छौँ, अहिले त हामी सिकाइरहेछौँ, टेलिभिजन हेर, जाउ जाउ जाउ, खेल्न छोड, साइकल चलाउन छोड होइन, फुटबल घरभित्र राखेर गएर टिभी हेर, बरु एकछिन झ्याउै लगाइसक्यो मलाई त, यस्तै यस्तै त बोल्छौँ नि हामी, बोल्छौँ कि बोल्दैनौँ भन्नु त? बोल्छौँ। म तपाईँको मनको कुरा भनिरहेकी छु, मैले तपाईँको मनको कुरा भनिरहेकी छु। यस्तै बोल्दाखेरि के हुन्छ, बच्चाको भविष्य, बच्चाको भोलिको व्यवहार चाहिँ हामीले टोटल्ली डामाडोल बनाउँछौँ आदरणीय व्यक्तित्वहरू। यस कारणले गर्दाखेरि बच्चालाई भरपुर खेल्न दिनुहोस्, उसको इच्छाले खेल्न दिनुहोस्। यदि बच्चाले पेन्टिङ बनाउँछ भने बच्चालाई मजाले पेन्टिङ बनाउन दिनुहोस्। तपाईँको बच्चा गीत गाउन चाहन्छ भने बच्चालाई मजाले गीत गाउन दिनुहोस्। त उसको स्वतन्त्रतामाथि कुनै पनि खालको हस्तक्षेप नगर्नुहोस्। बच्चा ट्र्याक छोडेर गलत बाटोमा हिँडेको छ भने यस, तपाईँको हक हो, तपाईँको कर्तव्य हो कि बच्चालाई राइट ट्र्याकमा ल्याउनुहोस्, त्यसको लागि गाली गर्नुहोस्। तर प्लिज बच्चा खेलिरहेको छ, खेलमा हस्तक्षेप, खान लागिरहेको छ, उसलाई काँक्रो मनपर्छ होइन, उसलाई स्याउ मनपर्छ, तपाईँले अब स्याउ नखा किरा खा, यो उसलाई मन पर्दैन क्या बच्चालाई होइन। यो कुरा आजीवन दिमागमा रहिरहेको हुन्छ। मलाई पनि सानोमा मलाई दालै मन नपर्ने, मलाई मेरो बाबाले सानोमा दाल पिउ, दाल हेल्थ लागि राम्रो हो, खानुपर्छ भनेर एकदम कर गर्नुहुन्थ्यो। मलाई खान मन लाग्दैन थियो होइन, तर अब बाबाले भनेपछि, बाबाले निर्देशन दिएपछि मैले त्यसलाई नकार्न त सक्दिनँ नि त। अनि म दाल पिउँथेँ, बलजफ्ती पिउँथेँ, तर घर पछाडि गएर बमिट गर्थेँ। कतै तपाईँले पनि यस्तै त गर्नुभएको छैन। प्लिज बच्चालाई यस कारणले गर्दा जबरजस्ती बलजफ्ती चाहिने भन्दा बढी कोचाएर खुवाउनु भयो भने बच्चालाई खानादेखि नै वितृष्णा जाग्न थाल्छ र यस्तो खालको वातावरण तपाईँको घरमा सिर्जना नहोस्। र बच्चा के क्षमता लिएर जन्मेको छ, तपाईँको बच्चा गायक बन्न चाहन्छ भने त्यसको लागि तपाईँ गुरु बन्नुहोस् के, उसलाई हौसला दिनुहोस्, प्रेरित गर्नुहोस्। होइन तिमी डक्टर बन्नुपर्छ, अब प्रेसर राख्न थाल्नुभयो, उसको दिमागमा प्रेसर हालिदिन थाल्नुभयो भने बच्चालाई तपाईँ देखेर रिस उठ्न थाल्छ, किनकि बच्चालाई भगवान्ले अलरेडी केही न केही गिफ्ट दिएर पठाउनुहुन्छ भने पश्चात आफ्नो गिफ्टलाई पछ्याओस्, त्यसमा तपाईँको साथ रहोस्। आदरणीय व्यक्तित्वहरू, उसले के उद्देश्य राखेको छ, ऊ के का लागि जन्मिएको छ, ऊ के गर्न चाहन्छ, त्यो उसलाई नै छोडिदिनुहोस्। तैँले यो गर्नुपर्छ भनेर एउटा दबाब डाल्ने काम कदापि नगर्नुहोला। यस्तो बानीले, यस्तो आचरणले आमा बाबुलाई बच्चाको नजरमा बहुत उठाउँछ। बच्चाले तपाईँलाई सम्मान गर्छन्। सम्मान प्राप्तको लागि पनि बच्चालाई सम्पूर्ण रूपमा स्वतन्त्र छोडिदिनुपर्छ, तर पछाडिबाट उसलाई चेक गरिरहनुपर्छ। आदरणीय व्यक्तित्वहरू, 4 नम्बरमा रहेको टिप्स हो आदरणीय व्यक्तित्वहरू, सन्तानलाई विलासिताको अभ्यस्त नबनाउनु। आफैले कमाएर आर्थिक रूपमा सबल नबनुन्जेल बच्चाहरूलाई विलासी वस्तुहरू प्रयोग गर्ने बानी बसाएर बिगार्नु हुँदैन क्या। तिनीहरू सुरक्षित रहेसम्म आफ्नो ख्याल आफैलाई गर्न लगाउनुपर्छ। गरिबीमा बाँच्न सिकाउनुपर्छ। जति अभावलाई चिन्न सिकायो उति धेरै जिउने कला सिकिन्छ हैन। तपाईँ एउटा लोकल कुखुरा र ब्रोइलर कुखुरा, यही भनाइमा म तपाईँलाई एउटा उदाहरण दिन्छु मित्रहरू। लोकल कुखुरा र ब्रोइलर कुखुरा हेर्नु भएको छ, कहिल्यै नजिकबाट तिनीहरूलाई निहाल्नु भएको छ? त्यो ब्रोइलर कुखुराको अगाडि तिर्खाएको बेलामा पानी अगाडि हुन्छ हैन, भोक लाग्दा चारो अगाडि हुन्छ, त्यही भएर त्यो कत्रो हुन्छ, यत्रो मोटो पछाडि ठस्स परेको, यत्रो ठुलो मोटो पछाडि यत्रो गरुङ्गो ज्यान गथल गथल परेर हिँड्छ त्यो ब्रोइलर कुखुरा। तर लोकल कुखुरा क्या कुद्छ, क्या दौडिन्छ, चिलायो भने पनि चिलसँग जुझ्न सक्छ के। लोकल कुखुराले, लोकल कुखुराको माउले आफ्नो बच्चालाई कति मजाले सुरक्षा गरेको हुन्छ, त्यो चिलसँग पनि जोगाएको हुन्छ। तर ब्रोइलर कुखुराले त्यो सक्दैन। किन? किनकि लोकल कुखुरा चारो खोज्न पनि जान्छ, पानी खोज्न पनि जान्छ, आफै चर्छ, बच्चाहरूलाई चराउँछ।
र दौडिन्छ, कुद्छ, लड्छ, सिक्छ क्या। लोकल कुखुरा र ब्रोइलर कुखुरामा त्यति धेरै भिन्नता हुन्छ। अब तपाईँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ बच्चालाई लोकल कुखुरा जस्तो बनाउने कि केही गर्न नसक्ने त्यो ब्रोइलर कुखुरा जस्तो बनाउने? यो तपाईँमा भर पर्छ, तपाईँले कस्तो बनाउने तपाईँको बच्चालाई, होइन? पक्कै पनि प्रत्येक मातापितालाई लोकल कुखुरा जस्तो बच्चा मनपर्छ। यसका लागि के गर्ने? बच्चालाई सानैदेखि व्यवहारिक कुराहरू सिकाउने, बच्चालाई गरिबी के हो, अभाव के हो, सबै कुरा पुर्याइदिनु भयो भने बच्चाको जीवनमा उद्देश्य नै खोसिदिनु भयो कि तपाईँले। हरेक कुरा पुगेको छ, हरेक कुरा पुगेको छ। अब बच्चा कसरी विकसित हुन्छ, बच्चाको मस्तिष्क कसरी विकसित हुन्छ, बच्चाले कसरी खोज्छ जीवनको उद्देश्य, जीवनको भिजन, होइन? यस कारणले गर्दा बच्चालाई तपाईँ कति दुःख गरेर आजको अवस्थामा हुनुहुन्छ त्यो स्टोरी पनि बताउनु र बच्चालाई प्रेम त गर्नु, प्रेमसँगै अभाव भनेको यो हो, यो कुरा बुझाइदिनु होला। आदरणीय मित्रहरू, पाँचौं नम्बरको अन्तिम टिप्स तपाईँसँग बाँड्दैछु। तिनीहरूको भविष्यका लागि आफै जिम्मेवार बनाउनुहोस्। यस बच्चाहरूलाई आफ्नो भविष्यप्रति आफै जिम्मेवारी बनाउनुपर्छ। तिनीहरूलाई राम्रो व्यवहार भन्ने सिकाउनुपर्छ, तर तिनीहरू के चाहन्छन् भन्ने बारे निर्णय उनीहरूलाई नै लिन दिनुपर्छ। यो कुरामा मेरो माता, मेरो आमा बहुत अगाडि हुनुहुन्थ्यो। प्यारेन्टिङका कुराहरू गर्दा म मेरो मम्मीलाई बहुत सम्झिने गर्छु। मेरो मम्मीले भन्नुहुन्थ्यो, 10 क्लास पास गरेपछि म 1 रुपियाँ पैसा तिमीहरूलाई दिँदिनँ, तिमीहरू आफै जब खोजेर पढ। वास्तवमै हामीले चारैजना दिदीबहिनीले त्यो गऱ्यौँ पनि। सङ्घर्षको मैदानमा निकै सानो उमेरदेखि हामी उत्रियौँ, होइन? नपुगेर होइन, पुग्थ्यो, तर मेरो मम्मी चाहनुहुन्थ्यो कि हामी चारै सन्तान उत्कृष्ट सन्तान बन्नलाई सफल रहौँ। यस कारणले गर्दा हामी सानै उमेरदेखि जब खोज्यौँ, आफैले जब खोज्यौँ, जब गऱ्यौँ, पढ्यौँ, लड्यौँ, सिक्यौँ। आदरणीय मित्रहरू, तपाईँले पनि आफ्नो बच्चालाई के भविष्य चाहन्छ, कुन जागिर खान चाहन्छ, कसरी एसएलसी पछि आफ्टर 10 क्लास कुन विषय लिएर पढ्न चाहन्छ, यो तपाईँले निर्णय दिने होइन, उसैलाई निर्णय लिन दिनुहोस्। उसले रोजेको बाटोमा उसलाई हिँड्न दिनुहोस्। तपाईँको बच्चाले तपाईँले दिनुभएको स्वतन्त्रताको उच्च कदर गर्नेछ। मेरो माताले पनि हामीलाई कहिल्यै पनि तिमीले यो विषय पढ्नुपर्छ भनेर दबाब दिनु भएन। हामीले आफ्नो मनले, हृदयले भनेको विषयहरू पढ्यौँ र आज हामी सबैजना चारैजना सन्तान निकै खुसी छौँ हामीले रोजेको विषयमा र हामी पास पनि भयौँ, राम्रो मार्क्स ल्याएर पास भयौँ। अहिले समाजमा हामीले सक्ने काम गरिरहेका छौँ, हामीले सक्ने गिफ्ट यो समाजलाई दिइरहेका छौँ। आदरणीय व्यक्तित्वहरू, यस कारणले गर्दाखेरि बच्चा इन्जिनियर बन्न जन्मेको छ अथवा बच्चा इन्जिनियर बन्न जन्मेको छ अथवा एउटा एन्टरप्रेनर बिजनेस सेक्टरमा जान चाहन्छ भने त्यो बच्चालाई बलजफ्ती होइन तिमी सिडिओ बन्नुपर्छ, होइन तिमी सेक्रेटरी सचिव बन्नुपर्छ, होइन तिमी पोलिटिक्समा जानुपर्छ, यो खालको दबाब नदिनुहोला। बच्चा आफ्नै योग्यता अनुसार, आफ्नो काबिलियत अनुसार, आफ्नो क्षमता अनुसार पक्कै पनि बच्चाले आफ्नो जीवनमा राम्रो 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 काम गर्न सक्छ। अर्को पटक अर्को मिठो सन्देश हजुरसँग बाँड्नको लागि उपस्थित रहनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। हस्त धन्यवाद।